नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् दैनिक रूपमा बोलिने अंग्रेजी शब्द र त्यसको नेपाली अर्थ साथै त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन एपिसोड 27 रहेको छ। योभन्दा अगाडि मैले एपिसोड 1 देखि 26 सम्मका एपिसोडका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि हेर्नुभयो भने अझ धेरै तपाईँ वर्ड मिनिङहरू जान्नुहुनेछ। जति धेरै तपाईँ वर्ड मिनिङहरू जान्नुहुनेछ त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सहज हुनेछ। मात्र 30 दिनमा इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, जहाँ हामीले नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसबाट तपाईँ भोलिको दिनमा जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ, सहज तरिकाले कुराकानी गर्न सक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन स्टार्ट गरौँ। Let's get started. TRANSPORT transport. Transport भनेको यातायात। यातायातलाई इङ्ग्लिसमा के भनिन्छ? ट्रान्सपोर्ट भनिन्छ। TRANSPORT transport. Transport भनेको यातायात। TRAP trap. Trap भनेको पासो अथवा फसाउनु। पासो अथवा फसाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? ट्र्याप भनिन्छ। के भनिन्छ? ट्र्याप। ट्र्याप भनेको पासो अथवा फसाउनु। TREAT treat. Treat भनेको व्यवहार गर्नु। व्यवहार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? ट्रिट भनिन्छ। ट्रिट, ट्रिट भनेको व्यवहार गर्नु। TREAT treat. Treat भनेको व्यवहार गर्नु। TREND trend. Trend भनेको प्रवृत्ति। प्रवृत्तिलाई इङ्ग्लिसमा के भनिन्छ? ट्रेन्ड भनिन्छ। ट्रेन्ड, ट्रेन्ड भनेको प्रवृत्ति। TRIAL trial. Trial भनेको परीक्षण। परीक्षणलाई इङ्ग्लिसमा के भनिन्छ? ट्रायल भनिन्छ। ट्रायल, जस्तो तपाईँ बाइकको ट्रायल दिनुहुन्छ नि, हो, ट्रायल भनेको के हो त? परीक्षण, ट्रायल। TRUST trust. Trust भनेको विश्वास गर्नु। विश्वास गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? ट्रस्ट भनिन्छ। ट्रस्ट, ट्रस्ट भनेको विश्वास गर्नु। TRUTH truth. Truth भनेको सत्य। सत्य साँचोलाई इङ्ग्लिसमा के भनिन्छ त? ट्रुथ भनिन्छ। ट्रुथ, ट्रुथ भनेको सत्य साँचो। UNDERSTAND understand. Understand भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनिन्छ। के भनिन्छ? अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भनेको बुझ्नु। UNITE unite. Unit भनेको के हो त? एकताबद्ध हुनु। युनिट भनेको के हो त? एकताबद्ध हुनु। युनिट। UPDATE update. Update भनेको अद्यावधिक गर्नु। अद्यावधिक गर्नुलाई इङ्ग्लिसमा अपडेट भनिन्छ। के भनिन्छ? अपडेट। अपडेट भनेको अद्यावधिक गर्नु, अपडेट। UPGRADE upgrade. Upgrade भनेको स्तर उन्नति गर्नु। स्तर उन्नति गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? अपग्रेड भनिन्छ। अपग्रेड, अपग्रेड भनेको स्तर उन्नति गर्नु। UPSET upset. Upset भनेको दुखी, असन्तुलित। असन्तुलित अथवा दुखीलाई इङ्ग्लिसमा के भनिन्छ? अपसेट भनिन्छ। अपसेट। URG अर्ज। अर्ज भनेको जोड दिनु, प्रेरणा। URGE अर्ज। अर्ज भनेको जोड दिनु अथवा प्रेरणा। USE use. Use भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनिन्छ। USE use. Use भनेको प्रयोग गर्नु, युज। VALIDATE validate. Validate भनेको प्रमाणित गर्नु। प्रमाणित गर्नुलाई इङ्ग्लिसमा भ्यालिडेट भनिन्छ। के भनिन्छ? भ्यालिडेट। भ्यालिडेट भनेको प्रमाणित गर्नु। VALUE value. Value भनेको मूल्य। मूल्यलाई इङ्ग्लिसमा के भनिन्छ?
भ्यालु भनिन्छ। भ्यालु, भ्यालु भनेको मूल्य, भ्यालु। VARIETY variety, variety भनेको विविधता। विविधतालाई इङ्ग्लिसमा के भनिन्छ? भेराइटी भनिन्छ। विभिन्न अथवा विविधतालाई इङ्ग्लिसमा भेराइटी भनिन्छ। भेराइटी। VERIFY verify, verify भनेको प्रमाणित गर्नु। प्रमाणित गर्नुलाई इङ्ग्लिसमा भेरिफाई भनिन्छ। के भनिन्छ? भेरिफाई। भेरिफाई भनेको प्रमाणित गर्नु। VICTORY victory, victory भनेको विजय। विजयलाई इङ्ग्लिसमा भिक्टोरी भनिन्छ। भिक्टोरी। VISUL visual, visual भनेको दृश्य। दृश्यलाई इङ्ग्लिसमा भिजुअल भनिन्छ। के भनिन्छ? भिजुअल। भिजुअल भनेको दृश्य, भिजुअल। VOLUNTER volunteer, volunteer भनेको स्वयंसेवक। स्वयंसेवकलाई इङ्ग्लिसमा भलन्टियर भनिन्छ। के भनिन्छ? भलन्टियर। भलन्टियर भनेको स्वयंसेवक। WANDER wonder, wonder भनेको भौतारिनु। वन्डर भनेको के हो त? भौतारिनु। भौतारिनुलाई इङ्ग्लिसमा वन्डर भनिन्छ। वन्डर। WARN warn, warn भनेको चेतावनी दिनु। चेतावनी दिनुलाई इङ्ग्लिसमा वार्न भनिन्छ। के भनिन्छ? वार्न। WARN warn, warn भनेको चेतावनी दिनु। WASTE waste, waste भनेको फोहोर गर्नु, नष्ट गर्नु। फोहोर गर्नु, नष्ट गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? वेस्ट भनिन्छ। के भनिन्छ त? वेस्ट। वेस्ट भनेको फोहोर गर्नु, नष्ट गर्नु। WEALTH wealth, wealth भनेको सम्पत्ति। सम्पत्तिलाई इङ्ग्लिसमा के भनिन्छ? वेल्थ भनिन्छ। वेल्थ, वेल्थ भनेको सम्पत्ति। हेल्थ भनेको स्वास्थ्य। सुन्दा उस्तै उस्तै लाग्छ। सो वेल्थ भनेको के हो त? सम्पत्ति। WHISPER whisper, whisper भनेको फुसफुसाउनु। फुसफुसाउनुलाई इङ्ग्लिसमा विस्पर भनिन्छ। के भनिन्छ? विस्पर। WONDER wonder, wonder भनेको अचम्म मान्नु। अचम्म मान्नुलाई इङ्ग्लिसमा वन्डर भनिन्छ। के भनिन्छ? वन्डर। वन्डर भनेको अचम्म मान्नु। WORSHIP worship, worship भनेको पूजा गर्नु। पूजा गर्नुलाई इङ्ग्लिसमा वर्सिप भनिन्छ। वर्सिप, वर्सिप भनेको पूजा गर्नु। WORTH worth, worth भनेको मूल्य भएको। मूल्य भएकोलाई इङ्ग्लिसमा के भनिन्छ? वर्थ भनिन्छ। के भनिन्छ त? वर्थ। WORTH worth, worth भनेको मूल्य भएको। WOUND wound, wound भनेको चोट लाग्नु। चोट लाग्नुलाई इङ्ग्लिसमा वाउन्ड भनिन्छ। WOUND wound, wound भनेको चोट लाग्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह, प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching English Connect.